सुस्वागतम अभिवादन, यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो नाम हो मनोज पन्त। यति बेला हामी भरतपुर महानगरपालिका वडा नम्बर 15 को फुलबारी भन्ने एउटा ठाउँमा आइपुगेका छौँ र फुलबारी नजिकैको यो मनोकामना चोकमा हामी आइपुगेका छौँ। र आजको कार्यक्रममा हामी एकजना लगभग 2 वर्षभन्दा बढी समयदेखि सम्पर्कविहीन हुनुभएका एकजना महिला हुनुहुन्छ। उहाँको खोजी अभियानको लागि एउटा भिडियो सामग्री तयार गर्न लागिरहेका छौँ। उहाँको नाम रहेको छ सान माया आले मगर र उहाँको मूल घर हो सिराहा जिल्ला फुलबरिया वडा नम्बर 1 मा उहाँको स्थायी ठेगाना रहेको छ। र उहाँलाई आफ्नै छोराले रेलमा छोडेर आइसकेपछि लगभग 2-3 दिनसम्म नियमित रूपमा फोनमा सम्पर्क भएको थियो र त्यसपछि भने सम्पर्क नभएको अवस्था रहेको छ। आफ्नो आमाको खोजीको लागि हामीलाई आग्रह गरेर उहाँले बोलाउनु भयो। त्यसैले यस विषयमा कुराकानी गर्नका लागि हामीसँग सान माया आले मगरको छोरी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। तपाईँको नाम भनिदिनुहोस् न।
सम्झना थापा मगर।
अब तपाईँको आमा सान माया आले मगर अब 2 वर्षभन्दा बढी समयदेखि सम्पर्कमा हुनुहुन्न होइन, कहिलेको कुरा हो उहाँ चाहिँ सम्पर्कविहीन हुनुभएको, यसको बारेमा भनिदिनुहोस् न।
योभन्दा 2 वर्ष अगाडि हो। इन्डियाबाटै घर आउन लाउनु भएको थियो। अनि दादाले ट्रेनसम्म चढाइदिनु भएको थियो। अनि चढाइदिएर त्यतिखेरसम्म मजाले कन्ट्याक्ट भइरहेको थियो। अनि मम्मीले एक्कासी अनि फोन गरेर भोलिपल्ट फोन गरेर अनि दादालाई भन्नुभयो, म आज साथी घर रुक्छु, साथी घर बस्छु, साथी नै जाने भने नेपाल सँगै जान्छु हामी साथीहरू भनेर भन्नुभयो। अनि दादाले नि हवस् हुन्छ भनेर अनि राखिदिनु भयो। 2-3 दिन बोल्यो अरे फोनमा। त्यहाँदेखि कल गर्दाखेरि पछिबाट कल गर्दाखेरि लागेन अरे। त्यहाँदेखि हामीले नि गर्दा लागेन, के भएन। त्यहाँदेखि अत्तापत्तै थाहा भएन कहाँ गयो के भयो।
अब तपाईँको दाइले इन्डियाबाट नेपाल जानको लागि रेल चढाइदिनु भयो, तर उहाँ नेपाल आइपुग्नुभयो, तर नेपालमा 2-4 दिन साथी घरमा बस्छु अनि बल्ल घर जान्छु भन्दाखेरि उहाँ त्यसपछि सम्पर्कमा रहनु भएन होइन। अब उहाँसँग सँगसँगै यात्रा गर्ने तपाईँको दाइले आमालाई चढाइदिँदाखेरि अरू साथमा को को थिए, ती व्यक्तिहरूसँग केही सोधपुछ केही खोजबिन गर्नुभयो कि भएन?
गरे हो साथीहरूसँग, तर कसैलाई थाहा भएन। दादाले चाहिँ मम्मीलाई एक्लै चढाइदिनु भयो अरे ट्रेनमा। अनि तर पछि चाहिँ साथीसँग जान्छु भनेर भन्नुभयो अरे मम्मीले। अनि त्यसै गर्दाखेरि जान चाहिँ एक्लै गएको मम्मी, दाइले चढाइदिनु भयो। अनि त्यहाँदेखि चाहिँ थाहा भएन।
कुन साथीको घरमा जान्छु, त्यो साथीको घर कुन जिल्लामा अथवा कुन ठाउँमा थियो, त्यो केही जानकारी त तपाईँको दाइलाई त आमाले दिनुभएको थियो कि थिएन?
त्यस्तोहरू दादाले केही सोध्नु भएन अरे। मम्मी पहिलेदेखि नै हिँड्नुभयो हो, थुप्रैचोटि हिँड्नुभयो। मम्मी पहिलेदेखि इन्डियै बस्नुहुन्थ्यो अनि एक्लै आउने जाने गर्नुहुन्थ्यो। अनि दादालाई त्यसको मतलब भएन अरे। अनि ए मम्मी पहिलेदेखि हिँडिरहेको मान्छे जान्छ आउँछ भनेर भन्नुभयो अरे। साथी घर बस्यो होला नि भनेर भन्नुभयो अरे। त्यहाँदेखि त खै त्यसै गरेर गर्दाखेरि दादालाई पनि त्यति वास्ता भएन अरे। दादा नि आफ्नो कामतिर लाग्नुभयो अरे। अनि पछि कल गर्दा चाहिँ एक्कासी लागेन अरे। त्यही भएर अनि खै अहिलेसम्म कन्ट्याक्ट भएकै छैन मम्मीसँग।
इन्डियाको कुन ठाउँमा चाहिँ तपाईँको आमा बस्नुहुन्थ्यो, त्यहाँबाट लगभग कति वर्ष बसिसकेपछि उहाँ नेपाल फर्किँदै हुनुहुन्थ्यो, त्यो बारेमा पनि भनिदिनुहोस् न।
ठाउँको नाम एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन। हिमाचल भन्ने ठाउँमा बस्नुहुन्थ्यो। अब ठाउँहरू त कति होला त्यो खै अब। अनि हिमाचल भन्ने ठाउँमा बस्नुहुन्थ्यो अरे। अनि त्यहाँदेखि थुप्रै भयो, मम्मी 8-9 वर्षै बस्नुभएको थियो, आउने जाने गर्नुहुन्थ्यो। खै अनि त्यहाँदेखि त थाहै भएन।
अब आमासँग फोनमा सम्पर्क 2-4 दिन भयो, त्यसपछि सम्पर्क हुन छोडेपछि अब कता जानुभयो होला भनेर खोज्नका लागि तपाईँहरूले भनौँ न प्रहरीहरूमा निवेदन दिनुभएको भएन अथवा कुनै सञ्चार माध्यममा आमाको तस्बिरसहित महिला हराएको सूचना भनेर त्यो खालको सूचनाहरू चाहिँ दिनुभयो कि भएन, खोजी कार्य चाहिँ कसरी गर्नुभयो?
त्यस्तो चाहिँ केही गरेन। अनि अलिअलि त धामीहरूमा देखाएको थियो, धामी झाँक्रीहरू त्यस्तोहरू देखाउँदा चाहिँ खै मान्छे यो मान्छे जिउँदो छैन के के भनिरहेको थियो अरे मामाहरूले भन्नुभयो। अनि त्यस्तै कुरा गरे, त्यस्तो देखाएन, त्यस्तो पुलिसहरूमा रिपोर्टहरू देखाएन अहिलेसम्म।
अब मान्छे हराउँदाखेरि चाहिँ प्रहरीमा निवेदन चाहिँ किन नदिनु भएको त तपाईँहरूले? आफ्नो आमा हराउँदाखेरि त जस्तो दाइ पनि इन्डियाबाट आएर नेपालमा आएर चाहिँ भनौँ न अब तपाईँको सिराहाकै फुलबरियामा गएर पनि त्यहाँ इलाका प्रहरी कार्यालयलाई त्यहाँ पनि निवेदन दिनुपर्ने, जिल्लामा दिनुपर्ने, खोजी कार्यको लागि त प्रहरीको चाहिँ सहयोग चाहिँ तपाईँहरूले किन खोज्नु भएन?
खै थाहा भएन। अब म त त्यति मेरो दिमाग नै थिएन, म त अलि सानै थिएँ। अनि खै मामाहरूले यताउता अलिअलि खोज्नु भएको थियो अरे, अत्तापत्तै थाहा भएन भन्दै हुनुहुन्थ्यो। अनि कतिले चाहिँ गाउँमाहरूमा यताउता कता कता गयो होला, पहिलो गयो होला भन्ने नि कुरा चलेको थियो।
अनि धामीहरूले चाहिँ ए बितिसक्यो यो मान्छे यताउता भन्नुभएको थियो। खै त्यहाँदेखि हामीलाई अतापत्ता थाहा छैन के भयो।
अब आमा खोज्नको लागि तपाईँले मिडियाको एउटा सहयोग माग्नु भएको छ, हामी पनि आइपुगेका छौँ। यदि तपाईँको आमाको तस्बिर हामीले यो कार्यक्रममा देखाइरहँदाखेरि कसैले कहीँ कतै देख्नुभयो, भेट्नुभयो भने त्यो हामीलाई सम्पर्क गर्नुहुन्छ। तर खोजीको लागि चाहिँ तपाईँहरूले आमाको भनौँ न माइतीतर्फ तपाईँको मामाको घर अथवा आफ्नो आफन्तजनहरू, आमाका दिदीबहिनीहरू, उहाँहरूको घर घरमा गएर चाहिँ सोधपुछ गर्नुभयो कि भएन, खोज्नुभयो कि भएन?
सबै गरे हो, त्यस्तोहरू चाहिँ खोजे हो माइतमा नि सोधे हो। थुप्रै साथीहरू थियो हाम्रो उताको मान्छेहरू, इन्डिया थुप्रै गएको थियो, साथीहरू थियो, सबैलाई सोध्या। माया त माया भन्नुहुन्छ हाम्रो मम्मी इन्डियामा नाम। अनि माया त जान्छु भनेर खुसी थियो, गएको पनि हो। 2-3 दिन हामीलाई अगाडि भनेको थियो जाने हो, खै थाहा भएन माया त यताउता भन्नुभएको थियो साथीहरूले नि, सबैजना थियो साथीहरूले भने हो। त्यहाँदेखि खै थाहै भएन।
अब उहाँ आफ्नो घर परिवारको सदस्यसँग भनौँ न झैँ झगडा भएर अथवा वाद विवाद भएर घर छोडेर जानुभएको हो कि, अथवा कसैबाट चाहिँ हुन्छ नि कहिलेकाहीँ अपहरण गरिएको पो हो कि, अथवा उहाँसँग अलिकति इन्डियाबाट आउँदाखेरि ल्याएको पैसा अथवा गरगहना देखेर कसैले लुट्यो कि, तपाईँलाई के लाग्छ?
खै हुनसक्छ अब त्यही पैसाहरू मम्मीले अब घर बनाएको थियो, हाम्रो यता घर थिएन, ड्याडी सानोमै बित्नु भयो हो। अनि त्यतिखेर घर बनायो, अब मम्मी इन्डिया जान्न भन्नुभएको थियो, इन्डिया जान्न भनेर एकैचोटि पैसाहरू सबै गरगहना सबै लिएर आउनुभयो अरे। अब खै के गरे हो त्यो चाहिँ भन्न सक्दिनँ अहिले, के गरे अब लुट्या हो कि के गरे हो कि लुटेर मारेर फाले के गरे हो त्यो चाहिँ थाहा भएन।
अब तपाईँको दाई इन्डियामा कुन ठाउँमा हुनुहुन्छ र दाईसँग नियमित रूपमा तपाईँको फोनमा कुराकानी हुँदाखेरि चाहिँ उहाँले अब आमाको खोजीको लागि के गर्ने कसो गर्ने भन्ने बारेमा छलफल गर्दाखेरि चाहिँ तपाईँको दाईले चाहिँ के भनिराख्नु भएको छ?
दाइले भन्नुभयो, दाइ तिहारपछि आउनु भन्नुभयो, आएर हामी यताउता खबरहरू गरौँला भनेर भन्नुभएको थियो अस्ति मलाई। अनि मैले तिहारपछि ढिलो भइसकेछ, अझै झन् ढिलो हुन्छ, ताले म यता मिडियाहरू बोलाएर गर्छु, यताउता सोधपुछ गर्छु भनेर भन्नुभएको मैले भने हो। अनि दाइले नि हुन्छ ताले त गर्दै गर, म आएँ नि म यताउता कोसिस गर्छु भनेर भन्नुभएको थियो। अनि अहिले यस्तो कोरोनाको टाइममा नि दाइ आउनु सक्नुहुन्न, अनि त्यही भएर अनि दिदी नि अब यतातिर बोलाऊँ भने मैले, दिदी नि अब सकेन आउनलाई, त्यही भएर अनि खै के अतापत्ता छैन।
अब के लाग्छ तपाईँलाई, जस्तो अब आमा खोजी अभियानमा अब लाग्न खोजिरहनु भएको छ होइन, अब हामीले मिडिया मार्फत पनि यो कुराहरू धेरैभन्दा धेरै दर्शकहरूसँग पुर्याउन खोजिराखेका छौँ। अब अर्कोतिर तपाईँहरू धामी झाँक्रीको चाहिँ विश्वास गरेर सहयोगको लागि जानुभयो, त्यताबाट जिउँदो छैन भन्ने कुराहरू आइराखेको छ। मनमा चाहिँ के लागिरहेछ, आमा कहीँ कतै नयाँ घरजम गरेर बसिराखेकी पो छन् कि, अथवा कहीँ कतै अब चाहिँ अब यो भनौँ न कहीँ कतै केही नराम्रो भयो कि, मनमा चाहिँ लाग्छ नि एउटा छोरीलाई, के लागिरहेछ?
मलाई चाहिँ त्यस्तै लुटपाट गरे होला जस्तो लाग्छ मेरो मनमा चाहिँ। मेरो मम्मी मरेर बित्नु भएको छैन, जिउँदै हुनुहुन्छ, संसारमा हुनुहुन्छ जस्तो लाग्छ। अनि त्यस्तै लुटपाट गर्नु सके हुन्छ त्यस्तो लाग्छ मलाई चाहिँ मेरो मनमा चाहिँ।
यदि आमाले यो कार्यक्रम कहीँ कतै हेरिरहनु भएको छ अथवा आमालाई कहीँ कतै देख्ने व्यक्तिहरूले यो कार्यक्रम हेरिरहनु भएको छ भनेदेखि तपाईँ के भन्न चाहनुहुन्छ?
म सबै दर्शकवृन्दहरूलाई म यही भन्न चाहन्छु कि मेरो मम्मी मेरो आमालाई देख्नुभयो भने म फोन नम्बर दिन्छु, मलाई फोन गरेर भन्नुहोस् यस्तो ठाउँमा देखेको छु, यस्तो ठाउँमा देखेको छु भनेर, त्यही भन्न चाहन्छु।
मोबाइल नम्बर भनिदिनुहोस् त।
9807240910।
हजुर, 9807240910 यो नम्बरमा तपाईँले फोन गरेर कहीँ कतै देख्नु भएको छ भनेदेखि तपाईँले खबर गरिदिनु हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। र एकचोटि तपाईँको आमाको तस्बिर पनि लिइरहनु भएको छ नि, यो तस्बिर एकचोटि देखाइदिनुहोस् न हाम्रा दर्शकहरूलाई। यो तस्बिर तपाईँले देखिरहनु भएको छ, उहाँको नाम हो सान माया। यदि तपाईँले कहीँ कतै देख्नु भएको छ भनेदेखि, भेट्नु भएको छ भनेदेखि चाहिँ हामीलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै र आजको यो कार्यक्रमबाट म मनोज पन्त पनि छुट्टिन्छु। हवस् त, नमस्ते।